सरले अघि जुन इनारको कुरा गरिराख्नु भएको थियो, कैलाशकूटसँग पनि सम्बन्धित अनि जात्रासँग त जोडिएकै छ होइन, त्यो इनार चाहिँ यो ठाउँमा हो सर होइन?
अब मैले अध्ययन गर्दाखेरि चाहिँ एउटा के देख्छु भने हाँडीगाउँको लागि वाटर सप्लाई सिस्टम चाहिँ नि धर्मदेवको समयमा अथवा मानदेवभन्दा अगाडि बनेको हुनसक्छ। र यो बनेर आउँदाखेरि चाहिँ बुढानीलकण्ठबाट सुरु भएर यहाँसम्म पानी लिएर आइएको छ होइन। अनि त्यहाँ बुढानीलकण्ठनिर चाहिँ एउटा धरमपुर भन्ने गाउँ छ, त्यो धरमपुरमा पनि हाँडीगाउँहरूको नाता पर्नेहरू बस्छन् धेरै जसो।
ए हजुर।
अनि त्यो चाहिँ प्रब्लम अंशुवर्माको समयमा त्यो रिजर्भर सिस्टमलाई गार्ड गर्न लगेर राखिदिएको।
अलिकति फर्किदिनु। हजुर।
अनि त्यो सिस्टम आउँदा आउँदा चाहिँ नि यहाँ कैलाशकूट भवनसम्म लिएर आउनु पऱ्यो भने यसपछि तपाईँको 7 स्टोरी माथि लग्ने, 7 तला माथि लग्ने इत्यादि कार्य भयो होला, केही चाहिँ नि फिटिङ्सहरू यहाँ होला नि भनौँ।
ए हजुर। हो। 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 हो।
तर यो चाहिँ नि यहाँ चाहिँ नि यो स्क्वायर एउटा वेल बनाइयो होइन, यो चाहिँ नि टर्मिनल पोइन्ट हो भन्ने कुरा।
यहाँभित्र, हजुर।
अब वाटर सप्लाई कुलो त त्यहाँ थियो होला, त्यो अलिकति उता छ होइन, त्यसैको लेभलसम्म चाहिँ नि जान मिल्ने वाक डाउन स्टेप भएको र सायद यो रोयल बाथ जस्तो अथवा कुनै त्यस्तो बनाइयो त्यति बेला।
हो। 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 ए।
अनि त्यो भएपछि हाम्रो जात्राहरूमा पछि चाहिँ नि त्यही पानी चलाउने कारण चाहिँ के भयो त भने यहाँसम्म पानी आएको छ भने सिस्टम चाहिँ ठिक छ यहाँसम्म होइन।
ए, तर अहिले पनि पानी हुन्छ त अलिअलि यहाँ सर जात्राको लागि?
अलिअलि पानी त पाउँछ त्यो जात्रामा त अलि त्यहाँबाट पानी अलि सफा गर्छन् जात्रामा।
सायद योभन्दा गहिरो पनि थियो होला, स्टेप स्टेप रहेछ, अहिले त फोहोर पुरै गराएर रहेछ, फोहोर फ्याँक्ने ठाउँ होइन।
अब कार्तिकमा हुन्छ यो जात्रा चाहिँ नि वर्ष।
हजुर।
यसको पारिपट्टि चाहिँ त्यो शिवलिङ्ग छ ठुलै, त्यो लिच्छवीकालीन नै हो, अलिकति म्युटिलेटेड छ।
हजुर। हजुर। ए।
धेरै जसोले त्यो बिर्स्या भएर भीमननी भन्छन्।
हजुर।
भीमननी भन्दाखेरि भीम शमशेरको बनाएको ननी हो कि भनेर सोध्छन् होला त्यो भन्दा
हजुर। हो हो हो। यहाँ त सर यो त पुरै इँटाको स्ट्रक्चरै रहेछ नि त तलैसम्म है।
पुरा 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 त्यो एन्सियन्ट स्ट्रक्चरै हो भन्ने देखिन्छ।
अनि यो रुखको मुनिपट्टि पनि लामो ठुलो ढुङ्गा छ सर, ढुङ्गाको रहेछ, बिम नै राखेको रहेछ।
स्टोनको बिम राखेको छ। त्यो कभर वेल होला पहिलाको, त्यसमा त्यहाँ जान मिल्ने।
ए। ए। ए, सायद यो रुख त पछि पलायो होला।
तर अब यदि बेदिङ फेसिलिटी नै हो भने त सम सर्ट अफ त्यो तल गएर प्राइभेसी पनि हुने भयो, त्यो हिसाबले गरेर हुन्छ।
हजुर। हजुर। हो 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 हो।
तर मैले चाहिँ त्यसै अब बेदिङ फेसिलिटी नै बनाएको होला, पछि गएर भनौँ न अब त्यो टेस्ट एन्ट्री पोइन्ट जस्तो भन्यो भने के भन्छ हाम्रो त्यो फसेट राख्ने, बन्द गर्ने ओर्ने होइन।
हजुर। हो। हो।
अहिले त हामीलाई त्यो सिस्टम थाहा छैन, तर सिस्टम त हुनुपर्छ, त्यसमा पानी कन्ट्रोल गर्नु पऱ्यो अनि त्यस्तोको लागि चाहिँ त्यहाँ सम सिस्टम बनाएको हुनु यहाँदेखि त्यहाँ अलिक तलसम्म छ त्यो पोइन्टको लाइनसम्म
हो। हजुर हजुर हजुर। ए, भनेपछि त यो त कैलाशकूटकै पार्ट थियो एक हिसाबले।
पार्ट अफ कैलाशकूटै हो। र यहाँबाट एन्टर गर्छ। अनि यो हो भन्ने कुरा के भने हामीले जात्रामा के गर्छ भने यो यही गहना खोज्ने पोखरीको जात्रामा त्यो खट लिएर आएपछि टुँडालदेवीको खटलाई चाहिँ नि यहाँ त्यो पार्टीको अब पर्खाल मात्रै बाँकी छ, त्यो पर्खालमा चाहिँ नि जुदाउनु पर्छ लिएर आएर।
हजुर। हजुर। हो। ए।
यहाँ यो पेटी बाँकी छ नि,
हो हो। ए, यो पेटी, हजुर।
अनि यहाँनिर आएर त्यो यहाँका एक जातका भनौँ श्रेष्ठहरूले चाहिँ नि दही चिउरा फाल्नुपर्छ यहाँ।
हजुर। ए।
भने के भने मेरो सोचमा चाहिँ के हो त यो भने यो टुँडालदेवीको जात्रा आउँदाखेरि खट आउँदाखेरि कैलाशकूट भवनसित पर्मिसन लिनुपर्ने यहाँ आएर, अनि यहाँ आएर त्यो पर्मिसन यो ठोकाएपछि उनीहरूले पर्मिसन दिएर ल ठिक छ भनेपछि अनि गहना खोज्ने पोखरीमा जान्छन्।
हजुर। जाउँछु। हो। हो। ए। ए।